पूर्ण वफादार रहँदै पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ गर्नेछु।
रक्षा सम्मान कल्याण आफ्नो देश नेपालको सर्वप्रथम सदा जान धर्म कर्म सिपाहीको। सुविस्ता मान हेरचाह गर्नुपर्छ विशेषतः अधीनस्थ रही बस्ने साराका सुख खातिर। रक्षा आनन्द आराम आफ्नो निम्ति सधैँपछि यही सेना महामन्त्र, यही सत्य सधैँभरि। २६२ वर्ष अघि हाम्रो स्थापना कालदेखि वर्तमानसम्म आइपुग्दा हामी अनुशासन, कर्तव्य, इमान्दारी, वफादारी, साहस र निस्वार्थ सेवाको कसीमा उभिएर नेपाल र नेपालीको सेवामा सदैव समर्पित छौँ। संसारका उत्कृष्ट सेनाहरूको अग्रपंक्तिमा उभिएर स्वदेश र विदेशमा समेत नेपाल र नेपालीको सुख, शान्ति, हित र श्रीवृद्धिका खातिर हाम्रो लगन, परिश्रम र मेहनतको माध्यमद्वारा सम्भव भएसम्मको सेवा अर्पण गर्दै आएका छौँ। हरेक समयमा समग्र नेपाली सेना र यस सङ्गठनका प्रत्येक सदस्यले अनुशासनलाई आफ्नो प्राथमिक आधार बनाएर सबै क्रियाकलापहरूमा संस्थागत सफलताका गाथा कोर्न सफल भएका छन्। स्थापना कालदेखि वर्तमानसम्म र अनन्तकालसम्म पनि हामी आफ्नो कर्तव्यलाई धर्म, कर्म र जिम्मेवारी मानेर सम्पन्न गर्न प्रतिबद्ध छौँ। नेपालको संविधानद्वारा प्राप्त जिम्मेवारीहरू तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूको व्यापक हितका लागि कुनै पक्षपात नगरी कार्य सम्पन्न गर्न इमान्दारीसँगै नेपाली सेनाले वफादारीलाई पनि आफ्नो अस्तित्वको जग बनाएको छ। ती सबै कार्यहरूमा हामी सधैँ निडर, स्वाभिमानी र दृढ निश्चयी भई बाधा अडचनलाई पाखा लगाउँदै साहसका साथ समस्याहरू, बैरीहरू र व्यवधानहरूको दोहोलो काट्नका लागि निस्वार्थ भावले आफ्ना व्यक्तिगत इच्छा, आकांक्षा र चाहनाहरूभन्दा माथि उठेर प्राणको आहुतिसम्मकै उत्सर्गद्वारा देश र जनताको प्रत्यक्ष र सर्वोत्तम सेवामा समर्पित छौँ। निशान भगवती र आराध्य देव शिवको आशीर्वाद लिएर नेपाल र नेपालीलाई मनमुटुमा राखेर कर्तव्य पथमा अघि बढिरहेका छौँ र सधैँ अघि बढिरहनेछौँ। हामी नेपाल र नेपालीको सर्वोपरि हितलाई मनन गर्दै राष्ट्रिय कला, संस्कृति र वातावरणको संरक्षण गर्छौँ। राष्ट्र निर्माण र विकासको अभियानलाई भरोसाको साथ दिन्छौँ। प्राकृतिक र मानव सिर्जित विपदहरूले अप्ठ्यारोमा परेको बेला देश र जनताको दुःखमा मलम लगाउने सक्दो प्रयास गर्छौँ। शान्तिको प्रवर्धनमा देश र विदेशमा समेत नेपालको शान्तिको सन्देश बोकेर हिँड्छौँ। हामी जे गर्छौँ फत्ते गर्छौँ।